आज कालो झन्डा देखाउनु सक्यौँ, किनभने यही नागरिकता नागरिकले त देखाउनु पर्यो। एउटा नागरिकता थियो, भारत देशको खाँटी नागरिक हो, आप्पाले बनाइराखेको थियो भनेर नै आज भारत देशको विरोध, भारत देशको कतिपय कुराहरू गोर्खाको लागि ढिलो हुँदा, न्याय नपाउँदा एउटा विरोध, एउटा प्रतिवाद जनाउनु पायो एउटा डेमोक्रेसीमा, होइन? यही कारणले आज हामीले अब सबले न्याय पायो, माग्नेले पनि पायो, नमाग्नेले पनि पायो। दिल्लीले जङ्गलबाट बोलाई बोलाई नागाहरू, तपाईँले हिजो हेर्नुभयो नागा अकर्डहरू, रिभ्यूहरू हुँदैछ है कश्मिरीहरूसँग। अन्त यो गोर्खाले चाहिँ किन न्याय नपाउने? यति नेसनलिस्ट, यति पेट्रियोटिक, देशको लागि हमेसा आफ्नो प्राणको आहुति दिएर देशको अखण्डतालाई बचाउने, देशको सीमालाई बचाउने है, देशको हितको लागि जहिले पनि देशलाई सर्वोपरि राखेर सर्वश्रेष्ठ मानेर हामीले जहिले पनि गोर्खा भन्ने बित्तिकै अब एउटा है यो एउटा हाम्रो नमुना छ। तर भए पनि देश चाहिँ कतै भुलचुकमा हो, नजानेर हो या अब जानी जानी हो, यो जुन प्रकारले न्याय नदिएको खण्डमा डिले गरेको, अङ्ग्रेजीमा भनाइ छ justice delayed is justice denied. र हामीलाई त्यो फिल भयो। प्रत्येक गोर्खालाई स्वाभिमानी गोर्खा भन्छ जसले फिल गर्छ, र त्यहीको अब प्रतिवाद, अब बम पड्काउनु भएन, गोली चलाउनु भएन, उग्र आन्दोलन गर्नु भएन, तर अब पिसफुल प्रोटेस्टमै आउँछ यो कालो झन्डा देखाउनु पनि। किनभने हामी नाखुस छौँ।
दाजु हिजोसम्म त तपाईँहरू नै हो दिन्छ दिन्छ भन्दै होइन, कुदिहिँड्ने घरि दिएन भने यसो गर्छौँ त्यसो गर्छौँ होइन, यसो गर्छौँ त्यसो गर्छौँ भन्ने होइन, राजीनामासम्म दिन्छु यो गर्छु त्यो भन्ने, तर अहिले तपाईँहरूबाट नि विश्वास होइन हटिएको जस्तो भयो नि।
दिएन नि, होइन दिएन, होइन गरिरहेको छ, यही हो गरिरहेको छ। हामी हो, हामीबाट नै हुन्छ, किनभने माग्ने पनि हामी हो। नै हट्यो त, हटिरहेको छ त, नदिएर त यो गर्नु पर्यो। विश्वास भएको भए त गर्ने थिएन नि त। अब आश्वासनको भयो, आश्वासन दिनु है, बोलाएर भन्नु, त्यो अब तुर्यो, अब डेलिभरी, अब डेलिभर हुनुपर्छ।
अब यो कालो झन्डा लगाएर पनि भएन भने चाहिँ के गर्नुहुन्छ त?
कालो झन्डा अरू आउँदै जान्छ, अरू आउँदै जान्छ, छ नि त।
कालो झन्डा केन्द्रको लागि एउटा च्यालेन्ज हो नि, कस्तो टाइपको च्यालेन्ज हो?
च्यालेन्ज होइन, एउटा हामीले देखाएको, उसलाई कहाँ च्यालेन्ज गर्नु सक्छौँ? केन्द्रलाई कसैले च्यालेन्ज गर्नु सक्दैन, दङ्गाउनु सक्छ, आमा बाउलाई च्यालेन्ज गर्नु सक्छ? सक्दैन नि। एउटा दङ्गाउनु सक्छ, हामीले भन्नु सक्छौँ, हामीले मेसेज पुऱ्याउनु पर्छ, किनभने केन्द्रलाई थाहा छ सानो है। अब हामीलाई हेर्दा तपाईँहरूलाई, हामीलाई एकदमै अब मिनिस्कुल माइनोरिटी, तर इन्डियामा हामीले प्रमाण दिएको 86मा जुन आन्दोलन भयो त्यो डरलाग्दो है, नेसनल सेक्युरिटीको लागि डरलाग्दो खतरा थियो। यो के रिजन हो, कहाँ कहाँ के के छ, कहाँ कहाँ बोर्डरहरू छ, कहाँ कहाँ चिकन नेकहरू छ, कहाँ कहाँ इन्फिल्ट्रेसन हुनसक्छ, कति सेन्सिटिभ छ, कति भोलाटाइल छ है, यहाँ के भयो भने के हुनसक्छ, त्यसको रेप्रकसन, त्यसको इम्प्लिकेसन, त्यो सबै दिल्लीलाई थाहा छ।
दाजु घरभित्र कालो झन्डा लगाएर बाहिरकोले देख्ला त?
घरभित्र होइन, अब यो देखिरहेको छ, पब्लिक प्लेसतिर छ, बाटोतिर छ।
अनि यो त मतलब पहाडमा लगाएको हो नि त।
यो रिपोर्ट हुन्छ, रिपोर्ट हुन्छ, पहाडले लगाएको, हामीले हाम्रै जग्गामा लगाउनु पर्यो।
हुन्छ।
अब दिल्लीमा गएर लगाउनु पऱ्यो भने पनि त्यसको लागि पनि कार्यक्रम बनिन्छ, पोजिटिभ रेस्पोन्स आउँछ।
किन बारम्बार आश्वासन आएको हो नि त, यो समयमा यति तारिकभित्रमा डेलिभर हुन्छ, तर डेलिभर भएन।
भयो, पुरा भएन। यही त हामी थियौँ नि त आश्वासन ल्याउने, दिल्ली र यहाँको जनताको बिचमा माध्यम भएर हामी नेतृत्वहरूले काम गरेको थियो।
कारण चाहिँ थियो होला नि त डेलिभर नगर्नुको।
अब डेलिभर नगर्नु सक्ने के कारण हुनसक्छ? हाम्रो कुनै ठुलो माग त होइन। भारतको संविधानभित्र अट्नु सक्ने माग, भारतको संविधानले अरूलाई दिएको जस्तै माग हो। अन्त यो त कन्स्टिट्युसनको बाहिर इन्टरनेसनल कोर्ट अफ जस्टिसमा युएनओमा गएर माग गर्ने त कुरै होइन है। नागाको लागि, मिजोको लागि, कश्मिरीको लागि, लद्दाखीको लागि, बिहारीको लागि, बङ्गालीको लागि संविधान अनुमोदन हुने, संविधानमा न्याय दिने, तर गोर्खाको लागि न्याय नदिने, त्यो पनि सबैभन्दा भारतको इतिहासमा सबैभन्दा पुरानो माग हाम्रै हो। र लु ठिकै छ, राज्यको माग केही कारणले डिले भयो होला, तर ट्राइबल स्टेटस जो अलरेडी हामी छौँ, किन त्योमा डिले हुन्छ? किन हरेक चिजमा हामीलाई हेलचेक्राइ गर्ने, किन हाम्रो आवाज नसुनिदिने?
त्यो त कारण जस्तो किचनभित्र त तपाईँहरू नै हुनुहुन्छ।
हामी हुँदैछ भनेको जस्तो गर्थ्यो। हामीले अब हामीले के बुझ्नु, उनीहरूले भन्दैछ, मास्टर सेफहरूले भन्दैछ ए हुँदैछ तिमीहरूको लागि, बाहिरबाट देखाइरहेको गन्दा आएको जस्तो भयो, तर त्यो फेरि अरूलाई लगेर पस्किदिने, झुक्कायो नि, पहाडलाई झुक्कायो। र आजदेखि होइन, 1950देखि यता हामी लन्डिँदै आएको,
दाजु, केही दिन अघि मात्र जिताएको एमपीको चाहिँ के छ यस विषयलाई लिएर?
एमपीलाई हाम्रो केही छैन, एमपी पनि बिचरा ब्रिज हो, एमपीले पनि त्यही गर्छ, हामीले अब बोल्छ उसले, अब उसलाई देखाएको होइन है, राजु विष्टलाई देखाउने, हामी चुनेर ल्याउने हो, ऊ जित्दा हामी नै नाच्ने हो, रमाई रमाई आफ्नो गोजीको पैसा खर्च गरी गरी एमपी बनाएको हामी सबले।
होइन, चुइँ बोलेको छैन नि त। त्यही त मैले भन्नु चाहेको त्यही हो नि, खर्च गरेर बनाए तर काम पनि त गर्नु पऱ्यो।
उसले गर्दैछ। अब हेर्नु होइन काम त्यो अर्कै काम, हामीलाई त्यो रोड ब्रिज बाटो घाटो त्यो सब सेकेन्डरी कुरा हो
तराईमा जति गरे पहाडमा त केही गरेको छैन। होइन, यो विषयमा पनि बोलेको त देखिएन नि अहिलेसम्म।
होइन। यो उसले अब होइन एयरपोर्ट डेभलपमेन्ट गर्दैछ, बाटो बनिँदैछ, त्यो प्री प्लान प्रोजेक्ट्सहरू हो। अब यहाँ पनि गर्नुपर्ने हो
होइन, तपाईँहरूले साथ दिएपछि त उहाँलाई झकझगाउने क्षमता पनि त राख्नु पऱ्यो नि त।
होइन, गरिरहेको छौँ। अब यहाँ सेन्ट्रल युनिभर्सिटीको प्रपोजलहरू ठुल्ठुलो अरू के के राम्रो राम्रो छ, तर हाम्रो मान्छेलाई चाहिएको चाहिँ के हो, बेसिक चिज चाहिँ के हो भन्दैमा राजनीतिक पोलिटिकल जस्टिसको कुरा हो।
अब यो कार्यहरू गरिराख्नु भएको छ, यतिन्जेल तपाईँहरूले विश्वास नगरेको होइन पहाडले है, विभिन्नलाई पनि विश्वास गरे, तर अहिले जनता लटिरहेको छ।
अहिले पनि गरिरहेको छ राजु विष्टलाई त अहिले पनि
अब यो तपाईँको कार्यालय के जनताले साथ देला त?
होइन, जनताले साथ दिनु नदिनु होइन, जनताको लागि जनताले नै बोल्नुपर्ने कुरो हो। ए साथ दिनु के छ, हामी भोट लडेको भए साथ दिनुपर्ने
होइन, तपाईँहरूको आन्दोलनमा साथ दिनु पऱ्यो नि त, तपाईँ मात्रै बोलेर त भएन होला सायद।
होइन। आन्दोलन हेर्नुहोस्, अब त्यो त दिल्लीले अब सबले लगाइदिएपछि, सबैले पार्टिसिपेसन गरेपछि त्यो निश्चय नै सफलभूत हुनेछौँ हामी।
नागरिकता फिर्ता गरिने भन्ने कुरो अघि तपाईँले सम्बोधनमा जनाउनु भयो नि,
अब हेर्नुहोस्, हामी नागरिक भएर पनि के फाइदा, अब जब यो देशले हामीलाई न्याय दिएन भने नागरिकता फर्काउनु पर्यो, सरेन्डर गर्नु पर्यो। रोहिङ्ग्यालाई देऊ हाम्रो नागरिकता, रोहिङ्ग्यालाई देऊ, त्यो त्यसको प्रोसिड्योर छ, त्यो बादमा बताउला, अहिले डाइजेस्ट हुँदैन।
अन्य देशले नागरिक
हाम्रोले पनि डाइजेस्ट गर्नु सक्दैन, दिल्लीले पनि डाइजेस्ट गर्नु सक्दैन। त्यसको प्रोसिड्योर छ, चार्टरतिर छ, युएन चार्टरतिर के के हो कसो हो, ट्राइबलहरूलाई सताउँदा, ट्राइबलहरूलाई न्याय दिँदा के हुनसक्छ, को कहाँ गएर बोल्नु सक्छ, कसले के भट्याउनु सक्छ, त्यो छ। त्यसको लागि अब त्यो भविष्यको रणनीति
दाजु, यो कार्यले काहीँ न काहीँ भोलि गएर पहाडले केही न्याय पाउँछ भन्ने केही आशा राख्न सक्छ?
आशा छ, मलाई पनि आशा छ, हुन्छ भन्ने भन्नु सक्दैन। न्याय दिनेको जिम्मेवारी हो, न्याय माग्नेको, जस्टिस माग्नेको दोष होइन, तर जस्टिस माग्नै पर्यो नि हामीले, होइन? जस्टिस माग्नै पर्यो भारत देशको नागरिक भएपछि, नभए नागरिकता पनि ल्याऊ, अब यो भूमि अब के हो कसो हो त्यो अर्कै हुन्छ, घुमेर जान्छ राजनीति।
तपाईँले गरिरहेको कार्य काहीँ न काहीँ कतिवटा जनताले सुन्दाखेरि सराहनीय भनिरहेको छ, तर यहाँनिर कतिवटा रुलिङ दलहरू छ, उहाँहरूले तपाईँहरूको खिल्ली पनि उडाइरहेको छ नि।
होइन, उनीहरूको मजबुरी हो, बिचराहरूले राजनीति बुझ्दैन। एनजिओ गर्ने, कन्ट्र्याक्टी गर्ने मान्छेहरूलाई चौकीमा राख्दा, गलत मान्छेलाई गलत जग्गा राख्दा यस्तै हुन्छ। उनीहरूले के हेरिरहेको छ, कति बजेट आउँछ, कति काम हुन्छ, कति खानु, त्यो बिचरा उनीहरूलाई थाहै छैन। कन्ट्र्याक्टरहरू नेता भएपछि, एनजिओ चलाउनेहरू नेता भएपछि, बिजनेसम्यानहरू नेता भएपछि चाहिँ उनीहरूले profit before people हेर्छ, प्रफिट बिफोर पिपल। हामी चाहिँ people before politics and profit हेर्छ, त्यो फरक छ अरू पार्टी र हामीले।
5 अप्रिल 2025 भित्रमा डेलिभर नभएको खण्डमा के रहन्छ, कस्तो रहन्छ
त्यो त्यति बेला बताउनु पर्छ।
पहाडको रणनीति?
भन्ने रणनीति तयारी छैन।
रणनीति तयार छ, बताउनु हुँदैन।
किन चाहिँ
अब अपुइ अन्त त्यो त उनीहरूले खेलिदिइहाल्छ, यस्तो छ भने पनि दुश्मन लगाइदिइहाल्छ, बुझ्नु भएन राजनीति।
तपाईँहरूको प्रोग्राम दिल्लीमा चाहिँ कहिले हुन्छ?
दिल्लीमा प्रोग्राम हुने दरकार छैन, दिल्लीले अब बोलाउनु पर्छ, बोलाउनु त बोलाइरहेको छ दिल्लीले। एनडिए एलायन्सको पार्टनर भएर हरेक प्रोग्राममा इन्भिटेसन आउँछ, प्रेसिडेन्टलाई आउँछ, जेनरल सेक्रेटरी भएर मलाई आउँदैछ हरेक प्रोग्राम। अस्ति भर्खर त्यो नेसनल मिडियाको ट्रेनिङहरूमा पनि आयो, अटल बिहारी वाजपेयीको प्रोग्राममा पनि आयो। तर अहिले हामीले अलिक एब्सटेन गरिरहेको छौँ। पहिला चाहिँ हाम्रो वार्ताको लागि कुरा होस्, एनडिए अलायन्सको पार्टनर भएपछि हामीलाई एउटा वार्ता होइन, वार्ता भनेपछि के छ हाम्रो अहिले सुन्नु पर्यो
नर्थ बेङ्गल अस्ति जुन चाहिँ कुरो आयो।
पनि होइन, त्यो हाउसको प्रियोगेटिभ पनि होइन, हाउसको पावर पनि होइन, हाउसको क्षमता पनि छैन। जबसम्म भारतको संविधानमा आर्टिकल 3 छ तबसम्म राज्य बनाउने पोसिबिलिटिज केन्द्रको हो। र जति पनि राज्यहरू बन्यो, ठुला राज्य, सानो राज्य, राज्यलाई चुराएर अर्को राज्य, दुईवटा राज्य मिलाएर एउटा राज्य, युनियन टेरिटरी, त्यो सेन्टरको प्रियोगेटिभ हो, पार्लियामेन्टले गर्नु सक्छ। दिल्लीको पोलिटिकल will छ र नेसनल इन्ट्रेस्टमा भने त्यो बनिन्छ। बङ्गालको एउटा धर्म हो, बङ्गालको एउटा धर्म हो। हामी विभाजन, अब विभाजनको कुरा पनि त होइन, बङ्गालको भूभाग भए पो विभाजन गर्नुपर्ने।
हो, नर्थ बेङ्गलको लागि चाहिँ हुन्छ, तर हामी त नर्थ बेङ्गलको पनि होइन नि त, हामी त नर्थ बेङ्गलको पनि परेनौँ। उनीहरूले नर्थ बेङ्गलको लागि के के गर्दा हुन्छ, तर हाम्रो अर्कै इतिहास छ, हामीलाई त्यहाँ मिसाउनु हुँदैन नर्थ बेङ्गल।
दाजु, मेरो यो अन्तिम प्रश्न है, तपाईँले विभिन्न प्रकारको स्टन्ट गरिरहेको देखिन्छ होइन, हिजो अस्ति त डल्ले खोर्सानीको त झन् धेरै भयो, तर एउटा के अरे एमएलए भएको नाताले है, एउटा दार्जिलिङको छोरा भएको नाताले, माटोलाई माया गर्ने छोरा भएको नाता भएकोले यो दार्जिलिङलाई भोलि कस्तो देख्न चाहनुहुन्छ, त्यो स्टन्टलाई बिर्सिएर भन्नुपर्दाखेरि चाहिँ?
होइन, स्टन्ट त म गर्नु छोड्दिनँ, त्यो पार्ट अफ पोलिटिक्स हो, पार्ट अफ एन्टरटेनमेन्ट हो, बियोन्ड पोलिटिक्स हो, मेरो नेचर हो, मेरो क्यारेक्टर हो। त्यसमा पनि मेसेज हुन्छ, कसैले च्यालेन्ज गर्यो मैले गरिदिएँ, त्यो पनि हुन्छ, त्यसले कुनै बिगार्दैन है, त्यसले कुनै बिगार्दैन। तर अब दार्जिलिङलाई कस्तो देख्नु चाहन्छु म, होइन, कस्तो देख्नु चाहन्छु?
यस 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 कस्तो देख्न चाहनुहुन्छ?
सुभाष घिसिङको सपनाको दार्जिलिङ देख्नु चाहन्छु। सुभाष घिसिङले जस्तो परिकल्पना, उहाँले प्राप्तिमा छरेको सृजनाको बिउहरू अहिलेसम्म फुल्नु सकेको छैन, त्यो बिउहरू फुल बनाउनु चाहन्छु। यही मेरो परिकल्पना छ दार्जिलिङ।
Thank you.